नमस्कार, म नमस्ते दिवाकर घिमिरे दले दाई। आज भद्रगोल टिममा छु, सुटिङको क्रममा छु। आज चाहिँ म हाम्रो डिरेक्टर कृष्ण पौडेल र लगभग इन्टायर टिमलाई प्र्याङ्क गर्दैछु। आउनुहोस् प्र्याङ्क हेरौँ।
सम्झना,
पहिले यहाँको चाहिँ दुईवटा रहेछ, यो गरौँ ल।
यसो गरौँ न, जसरी पनि तिनवटा सक्नै पर्ने हो, पहिले हाम्रो घरको सकौँ अनि
होइन त्यो त पछि भित्र गर्न नि मिल्छ कि, यहाँको चाहिँ नसिधै हुँदैन क्या, रात पर्छ नि त।
सकिया रहेछ अझै कति सिन बाँकी छ?
रात त परिसक्यो, यस हतार छ क्या मलाई।
यहाँको अलिक छोटो छोटो नि हुन्छ, तपाईँको त भित्र गर्न नि मिल्ने भएर क्या है, त्यो गरौँ।
यसो गरौँ न, आज मलाई अलि हतार छ, आज अलिक छिटो सक्दिनँ, अलिक छिटो सकेर जान्छु।
अब लाइट जान लागेपछि हतार नभन न यार तिनजना फेरि।
मैले अघि पनि त भने नि यार, मैले तल पनि भने त।
ए गोकुल, यहाँको मिलाउ त, यो कहाँ मिल्दैन क्या, तल त एकैचोटि
यसो गर्नु न भान्जा, यहाँको मिलाउँदै गर्नु, सेट बनाउँदै गर्नु, हाम्रो सकेर आउँछ नि त हामी।
लामो छ क्या यार, कस्तो कुरो नबुझ्यो भने। यहाँ अहिले यहाँ सिन खस्यो भने के अन्त भन्नु त,
होइन नि त, मलाई हतार भएर भने म जहिले तपाईँलाई छिटो गरिदिनु त भन्दिनँ नि त।
मिल्नेसम्म त छिटो गरिदिइहाल्छु त। तपाईँ एकछिन नकराइ बस्नु है, मलाई यहाँ टेन्सन हुन्छ। त्यो पहिला यताको सिधै अनि तपाईँतिर जाने हो।
ल ल ल गरिहालौँ न, गरिहालौँ।
मिलाउ यहाँ
गफ गरुन्जेल
खै त हेरौँ त।
अनि हेर्नै पर्दैन क्या, तपाईँ कहाँ एउटा यहाँ दुईवटा छ क्या, एउटा यहाँ र यहाँ एउटा तल छ क्या।
यहीँ सेट बनाइदिउँ है।
अब
यहाँनिर
यो तिनवटा सिनमा जसरी पनि तिनवटा सिन गरेरै घर जाने हो सबैजना होइन। यो टेक्निसियनलाई त केही भएन।
अनि तिमीलाई चाहिँ के हतार भयो त, सँगै जाने हो, एकैछिन बस्छ न यार।
ए मैले बिहानै मेरो प्रब्लम छ, आज मलाई छिटो सक्दिनँ भनेर भनेको।
कसलाई भन्यो? मलाई भन्यो?
कसलाई भन्दा डिरेक्टर तपाईँ भएपछि मैले कसलाई भन्न जान्छु?
मैले सुने त तिमीलाई भनेको थियो, भन्न पऱ्यो, भन्न लाउनु पऱ्यो।
पागल मान्छे चाहिँ कहीँ वाडी चल्दैछ
मैले बिहान त्यहाँ खोल्साको छेउमा पनि भनेको ल ल हुन्छ हुन्छ।
खै मैले सुनिनँ यार त्यो कुरा, मैले सुनिनँ, नसुनेको कुरा गर्न मिल्दैन।
थाहा छ क्या यो टिममा पनि
हेर नि तैँले, तिमी नकरौ, मलाई यहाँ ढिला हुन्छ क्या, काम गर्न ढिला हुँदैन।
होइन, मलाई ढिला, त्यही त ढिला त हुन्छ, बायस छ क्या यो टिममा पनि नि, कसैलाई लाखा कसैलाई पाखा छ। अब कोही चाहिँ ढिलो आउँछन्, छिट्टो सकेर जान्छन्।
के हो के भयो?
लौ अझ बाँच्दैछ यार यो मान्छे त खतम मान्छे रहेछ यार।
अब हामीलाई बिहानै बोलाउँछन्।
सुटिङमा लाज मर्ने यत्रो मान्छे छेउमा के भने होला?
तिमी चाहिँ बोलाउनुमा के भयो भन त?
ए मजाक नगर न, मजाक नगर तैँले, यहाँ टेन्सन भइरहेको, यहाँ लाइट जान लागिसक्यो।
मैले भने अब जसै तिन सिन सक्नुपर्ने छ, तिन सिन सक्नुपर्ने छ, पहिले मेरो सिन सक्दिनँ, मैले जाँदा सम्झना लिएर जाने हो जसै पनि होइन। अब उतै उतै हाम्रो दुईजनाको सिन सकिन्छ, म लिएर जान्छु।
दाइ सुन न, उसको भित्र नि गर्न मिल्छ, अहिले यहाँ लाइट गएर देख्नु भयो त भने फस्यो भन्न नि नमिल्ने, कस्तो मुला रहेछ यार।
अनि
भइगयो त। अब त्यो कृष्णले भने पनि थियो त, लाइट जान लाग्यो, अहिले बाहिरको सकौँ भित्रको त जति बेला गर्दा नि भयो नि त।
यो मान्छे त आँटेर छ कि अनावश्यक क्वेसन गरेर झमेलो बनाइरहेको छ यार सुटिङमा।
तिम्रो कारण
नराम्रो बोली होइन यहाँ आँट्यो भने।
त्यति मेरो एक सिनको कुरो होइन, तपाईँले सुनाउनु गरिदिनु पनि भएन, एक सिन मेरो सकिदिनु नि त।
नकराउनु न यार, अब सबैलाई थाहा भइसक्यो, नसुनाएर हुन्छ त भने। यता यता सुन्नु, अब धेरै समय लाग्दैन, यहाँ 15-15 मिनट।
तिमी पनि त्यस्तै मान्छे क्या, उसले बिहान बिचरा मेरो आज चाँडै जान्छु भनेपछि त उसको सकिदिनु पर्थ्यो नि त।
मैले भने हो यार, मैले तपाईँलाई घरको प्रब्लम पनि भनेको छु यार। मैले त्यत्तिकै जहिले जहिले छिटो गरिदिनु, बिहान आउने बित्तिकै ल मेरो छिटो छिटो त म जहिले भन्दिनँ नि त यार।
उसले बिचरा उसले अरू दिन त भने मैले त थाहा छैन आजसम्म उसले चाहिँ
होइन, उसले मलाई पहिल्यैदेखि किचिच गर्थ्यो दाइ, अस्ति पनि मलाई के भन्यो, यहाँ उतापट्टि घरमा गर्न जानु, यहाँ एउटा सिध्याउनु पर्दैन मेरो सिन भन्छ।
कस
अब त्यो भन्ने कुरा हुन्छ त, मैले उहाँ कहाँ कहाँ मिलाउनु पर्ने हुन्छ, अर्को बच्चाहरू छन् तिनीहरूलाई पठाउनु पर्ने हुन्छ।
लु, म सबैजनासँग जहिले चाहिँ किचकिच गर्दिनँ। जस्तो अब यहाँबाट मैले अन्त काम गरेको विष्णु दाई हुनुहुन्छ, राहुल दाई हुनुहुन्छ, ऊ हापु दाई हुनुहुन्छ होइन, सबैजनासँग ऊ सम्झना पनि छ, मैले अन्त काम गरेको होइन, उनीहरूलाई थाहा छ नि त।
आफ्नै छ, मैले चाहिँ काम गरेको छैन, तपाईँले मात्रै गरे होला नि त गर्न त।
म यसै जहाँ पनि किचकिच गर्दै पुग्छु त, जहाँ पनि किचकिच।
अनि मलाई चाहिँ के यार टाइम मात्रै लस गराउँछ यार।
तपाईँ यता सुन्नु सर, आज कन्ट्रोल हुन्न पछि
तपाईँसँगको कुरै होइन नि, मैले तपाईँलाई केही भनेको तपाईँले गरिदिने हो।
तपाईँको कारणले हाम्रो पनि सुटिङ रोकिया छ यहाँ। यी तपाईँलाई ला मान्छे मग्न ढिला भयो, घर चाँडै जानु।
त्यही भएर धेरै यस्तो क्या, ल तपाईँ नगराउनु, उसले अब उसले नबुझे नि होइन, तर अलिक पेलिराख क्या दाइ मलाई, उसले अलि हेपेर पेलेर कुरा गरेर हुन्छ, अनि मलाई
ए मैले चाहिँ पेलेँ
होइन भाइ, म अब अरू दिन त त्यसरी मैले गरे जस्तो लागेको थिएन। अब आज उसले उयो कामै परेर हो किन, अब त्यो त अहिले प्रचलित भएको छ होइन।
याद दाइ, मैले अरू बेला कुनै बेला मैले यसरी लो भनेर गनगन गरेको थिएँ।
अब तिमीले पनि अब त्यति कुरा चाहिँ विचार गर्दै हुन्थ्यो त, कुनै कहिलेकाहीँ पर्छ क्या मान्छेलाई त्यस्तो।
अझ म के गर्छु थाहा छ, केसरीको सुटिङमा गएको बेला
दादा त्यो प्रकृति के के चाहिन्छ?
त्यहाँ एउटा तरकारी चाहिन्छ केलाउनलाई।
सरोजलाई, सरोज यार बुधबार चाहिँ मेरो भद्रगोल हुन्छ है, बुधबार चाहिँ मलाई सुटिङको लागि टाइम दिनुपर्छ भनेर सरोजलाई भनिरहेको हुन्छु यार।
तरकारी घाम जान्छ अहिले, सुटिङ गरिहालौँ न। ल
सरोजले पनि अनि बुधबार भनेपछि ओहो दाजु यार के गर्ने होला, मिलाउनु पर्छ भन्छ। बुधबार भद्रगोललाई त्यत्रो प्रायोरिटी दिइरहेको छु मैले,
यस्तो छ क्या, अब उसलाई त्यो अब अरूको त मलाई थाहा भएन, भद्रगोल सुरुमा गरे होला नि त, तिमीले पनि टाइम त दिनु पऱ्यो नि, टाइम नदिई त कहाँ काम हुन्छ त।
यसो गर्नु, यसो गर्नु न, अब आखिर अहिले यहाँ गलफती गर्दा पनि टाइमै जाने हो होइन। बरु यहाँ के छ चाँडो सक नि त, चाँडो चाँडो सक अनि त्यो चाँडो गरेर पठाइदिनु नि त।
ल ल ल सुरु गरिहालौँ, सुरु गरिहालौँ।
त्यति गर्दा त भइहाल्यो।
यस्तो क्या दाइ हो, मैले भने नि त यहाँ नसिधाइकन उसको सिध्याउनै मिल्दैन क्या, यहाँ
अब यहाँ एकछिन होइन, यहाँ एकछिन होइन, यहाँ
सिध्याउन नमिल्ने चाहिँ के त,
दुईवटा गर्नुपर्छ क्या।
डाइरेक्टर साहब अब लाइट जान लाग्यो अहिले, अँधेरो अँधेरो हुन्छ, अब यो हल्ला नगरौँ।
ल ल ल ल गरिहालौँ न।
सिध्याउन नमिल्ने, सिध्याउन
ऊ हेर न, ऊ के चिज गरेर बस्छ, मैले त यहाँ सिधाइसक्थेँ, अब कतिखेर
यस्तो रे, यहाँको नसिध्याइकन उसको सिध्याउनै मिल्दैन रे, के छ र मेरो त्यस्तो यहाँ?
तपाईँलाई हामी एउटा कुरा भनौँ सर, तपाईँ त एउटा अलराउन्डर राम्रो कलाकार सोचे
उसको आउटर गर्न मिल्दैन।
आउटर गर्न मिल्छ है,
हामी, अनुशासन भ्याएको सोचे हामी।
थाहा छ, थाहा छ मलाई।
आउटर गर्न मिल्छ, तर हाम्रो यहाँको आउट नै गर्नुपर्छ, भित्र गर्न मिल्दैन क्या।
तपाईँले अनि के चाहिँ नि किचकिच गरिराख्नु भएको छ त यहाँ?
फस्यो भने त यहाँको फस्नुभन्दा त्यहाँको फस्न ठिक छ नि त।
लाज मर्नु अलिकति इज्जत भन्ने छैन, तपाईँका छोराछोरी छैनन्।
यो मान्छे चाहिँ कति कराएको यार,
तपाईँ नगराउनु
छाडिदिनु। अब उसले बुझेको कुरा मैले भनिसकेँ।
अरे हजुरलाई कतिसम्म भन्नुभएको छ त्यस्तो गर्न मिल्छ डाइरेक्टर साहब?
मलाई उहाँले भन्छ नि त के गर्ने अब, मलाई त्यो
पर्सनल तरिकाले
होइन, उसले अरू बेला भन्दैन थियो, उसले आज उसलाई कामै परेर बिचरा उसले भन्यो होला होइन। त्यो भएको कारण अब यो गल्फती नगरौँ, तिमी पनि अब यति बेर भइसक्यो, अब व्यक्तिलाई अब के
मैले मिल्नेसम्म मिलाएन। अस्ति कतिखेर 12-1 बजे नै छोडिदिएको छु, याद छ?
अब अस्ति भनेको 6 महिना अगाडि 1 बजी छोडेको चाहिँ अहिले याद हुन्छ।
भने मिलाउनु त मिलाएको छु नि त मैले।
लगाएको गुण नबिर्सिनुहोस् सर, तपाईँको पनि अर्जेन्ट त फुकाइदिनु भएको छ।
त्यस्तो धेरै
मेरो सक्यो, मेरो सक्यो।
तपाईँको त अहिले सिधै हो नि।
अनि दाइको सिद्धिने, कागेको सिद्धिएर घर पुग्ने, धनराम दाइको सिद्धिएर घर पुग्ने।
यार मेरो बाँकी छैन, तिम्रो र मेरो सिन हो नि त। यहाँ कुलबहादुरको छ, उसको छ।
जातिबिति आत्तिनुहुन्छ क्या तपाईँ? दुई दिनको मरिजाने चोला हो के
नबाज्नु के सर, नबाज्नु दिवाकर दाइ।
कस्तो नबाज्नु भने तिम्रो बुढाले उ गर्यो भनेर नबाज्ने भन्ने हुन्छ त, उसले भन्छ त।
मलाई पेले हो क्या, मलाई चाहिँ अलिक पेले हो क्या। यहाँ टिममा हेर न बायस भइरहेछ क्या। ए यो जे भने पनि हुन्छ, यसलाई जति गरे पनि हुन्छ, यसलाई के छ र यसको मतलब छैन कि त्यो हेप्या हो क्या।
झगडा गर्ने काम गर्दै नगरौँ, भोलि चाहिँ एक कुराले दुई दसतिर हल्ला हुन्छ, त्यो भएर यस्ता कुराहरू नगरौँ।
यस्तो हेपेर काम गर्नुभन्दा त हल्ला भएन होस् न त। मलाई के
बाहिर मान्छे
म चाहिँ हेपिएको छैन।
झगडा नगर्नु के तपाईँहरू।
त्यस्तो होइन, यस्तो हो कि तिमीलाई सहज छैन काम गर्न भने अब आफ्नो विचार गर है। मलाई यस्तो
आफ्नो विचार, त्यसको अर्थ अब त्यही होला, अब नगर भन्ने खालको कुरो गरे होला। अस्ति पनि त्यही भएको थियो।
सहने त दाइ यार, जब एउटा सिन यहाँ बाहिर गरेर उसको भित्र गर्न पनि मिल्छ, रात पऱ्यो भने भन्न त मैले मिल्दैन यार।
तपाईँ जानुहोस्,
यहाँ आउनु, यहाँ आउनु।
तपाईँ नरिसाउनुहोस् सर।
ओ नमस्कार।
गयो भने उसलाई अहिले सिन फस्छ, त्यसलाई रोक है। आजको त सिधाउनु पर्छ जस्तो।
नगर मिल्नेसम्म मिलाइदेऊ न भनेर नि।
कस्तो उल्टो मान्छे रहेछ।
मिल्नलाई के गर्ने यहाँ, अनि बाहिरको फस्दैन त दाइ।
यस्तो हो के ए या त दाइ कस्तो हो भने नि, यो बायस भएको छ नि त।
यो बिचमा ल्याङल्याङ गरेर बरु फसोस् क्या, यहाँको सिन फसोस् क्या।
अब म के अरे काम नगर्ने भनेको भए म बिहानै आउँदिन्थेँ, काम गर्ने भनेर बिहानै झन् चाँडै गरेर अनि एउटा सिन मैले गर्दिनँ भने कतिवटा सिन गरेँ मैले अहिलेसम्म, त्यति धेरै गरिसकेपछि तल अघि धनराम दाई हुनुहुन्थ्यो त्यहीँ गर्नुपर्ने थियो भने मेरो एकछिन त्यो गरिदिएको भए त्यहाँ के जान्थ्यो त?
अनि आइसकेपछि एउटा सिन गरेर जानु हुँदैन त अब। त्यहाँ नमिल्या हो नि त यार, कस्तो कुरो
यत्रा नमिल्या हेप्या हो क्या पेल्या हो?
मुस्कान दाईलाई म्यानेज गर्नुपर्ने भए हो त्यही भएर हो।
नमिल्नलाई चाहिँ के नमिल्ने छ भने पेल्या होइन।
मुस्कान दाईलाई म्यानेज गर्नुपर्ने उहाँ बुढाबुढी मान्छे, उहाँ भने अग्रज कलाकार होइन।
ए तपाईँ नगराउने यार, तपाईँसँग तपाईँलाई मैले के भने भने
तपाईँ
छाड्दिनँ, तपाईँ नगराउनु यो हुन पनि अब मलाई भनिरहेको छ, मैले तपाईँले भन्ने ठाउँ नै
यहाँ तिमी लान यहाँ अहिले
कस्तो कुरा नबुझे होला यार,
छैन। मलाई के चिज गरिरहेको छ, अब तपाईँलाई के छोड्छ उसले?
कस्तो कुरा नबुझेको मान्छे होला यार।
अब सानो कुरा नि बुझ्दैन यार।
सानो कुरा हेप्या त्यही हो, आज मात्रै हो र भने अघिल्लोचोटि पनि त हेपिराखेको त भने, अनि आज विस्फोट भयो त्यति भएको त हो नि होइन।
म त बुद्धिवाला मान्छे।
अब त गर्न मन छैन भने
हेप्या, अब हेप्या कसले भने त सबैलाई थाहा छ। सुन म एउटा कुरा, जसले पनि मलाई बिहान कहिलेकाहीँ त अब तपाईँलाई पनि ढिला हुन्छ, कहिलेकाहीँ ढिला आउनुहुन्छ। दाइले मैले जस्तो ढिला हुनेलाई र बेलुका छिटो जानुपर्ने भन्नेलाई जसलाई नि गरिरहेको छु, तिमीलाई नि गरिरहेको छु, यो कुरा कहिले पनि नबिर्स है। अनि अर्को कुरा बाँकी रह्यो, मैले मिल्ने ठाउँमा अब लाइट जान लागिरहेछ, बाहिरको छोडी छोडी भित्रको गर्न थाल्नु त म
यसो न, अब यति बेला भयो होइन, किन यति लास्ट आवरमा यो के चिज गरेर उ गर्नु?
त्यही त
यहाँ कति बजी यहाँको सिनबाट चाँडो सकौँ, अनि त्यहाँ गरेर जाँदा अब आजलाई गर नि त, म्यानेज गर नि त।
आज म्यानेज गर्ने भएको र मलाई नत्र
यति गरौँ सर, आजलाई गरौँ सर,
होइन ठिकै छ।
यस्तो कुरा काचुक कुचुक धेरै भयो क्या त यो हुन्छ नि त यार।
ल के त कस्तो कच्याक कुचुक कुरो हुन्छ भने
ल कुलबहादुर तिमी यहाँ बस, तिमी यहाँ तिमी र म गरौँ।
मेरो नगरिदिने अहिले।
अब कसरी गर्नु त
फेरि
ल यसो गर्नु नि त, भोलि खिचौँला, मेरो मन
यार, यहाँ बाहिरको फस्दैन, भोलि कसरी
भोलि
होला।
खिच्ने यार,
हुन्न सर।
अब कसरी खिच्ने? क्यामेरा ल्याउने राहुल दाइ
एक त उहाँ डाइरेक्टर साहबले खर्च पर्च कहाँ कहाँबाट जुट्याएर कत्रो म्यानेज गरी दुःख गर्नुभएको छ, कसरी पीडा बुझाउनु, आफ्नो मात्रै नहेर्नुहोस् नि तपाईँले।
अनि कसरी गरे भन्ने हुन्छ। तिमीलाई भोलि को आउँछ त यहाँ खिच्न आउँछन् मान्छे?
एक सिन भने एक सिन ओ सम्झना भनेको छ मेरो को एक्टर सम्झनालाई म बोलाइहाल्छु, तपाईँ आइहाल्नुहुन्छ डिरेक्टर भएपछि।
अनि राहुल दाइले एकछिन खिच्न बोलाउँदा अनि पैसा तपाईँले दिनुहुन्छ? खिच्ने मान्छे त पैसा दिएर दिनु पऱ्यो नि त, कसले दिन्छ राहुल दाइलाई पैसा?
अनि त्यति मात्रै हो र खाएको
सिन
यो जति जति गर्ने यो
पिएको कसले दिन्छ?
काम गरौँ क्या, काम गरौँ बरु।
अनावश्यक डिस्टर्ब हो होइन, यो बिचमा काममा डिस्टर्ब हुन्छ यो।
कस्तो ठिक छ भने यार, सिन सिद्ध्याएर जाने होला नि त, गयो नि हो। कुकुर सम्झाउनु यार, मलाई हिँड्ला फेरि अहिले सिद्धियो भने त।
उहाँलाई ल हामी सिन गरौँ सर डाइरेक्टर साहब।
अनि
अब यस्ता दलियापछि नलाग्नुहोस् कि तपाईँको हैसियत कति ठुलो
गर गर यो गर यो गर।
ल यहाँ बस तिमी र म यहाँ सिन छ,
छ। तपाईँ त नेपालको अलौकिक डाइरेक्टर साहब हो नि।
नगराउ तिमी पनि मलाई यहाँ रिस उठ्यो बेला।
यो कुलेले हानेछ कि आज?
लौ के बोल्नु भयो होला तपाईँ?
ए कति बोल्यो यो दाइ पनि बोल्नु भएन, कति पाता पाता बोल्नु।
हान त यो सियाले हाने
होइन मलाई
अब
जस्तो लाग्छ मलाई।
अरूभन्दा डाइरेक्टर साहबलाई कुराले झन्
अलौकिक डाइरेक्टरसँग काम गर्नु म।
दाइ नजाने पऱ्यो नि, पर्दैन, नजानु, जानु त पऱ्यो नगएर।
खाएको त यसले
ए मामा अलि छोडिदिनु के
ए छोडा के भान्जा,
ए झोला झोला म दिन्छु, झोला नलिकन जानु ल।
मिलाउनुहोस् त, म त एक गिलास
ए भान्जा मेरो ब्याग दिनु यार, म जान्छु यार।
होइन मामा होइन।
ल दाइ
कस्तो ख्याल ख्याल गर्छ यार, एउटा सिन फस्छ नि त, अनि के अड्किल्टो हाल्ने अब
फस्यो भने अब म त्यही फस्छ नफसोस् खिचौँ भन्दैछु त, किन फसाउनु पर्छ? म त अझै त खिचौँ।
खिच्नु त अनि टाइम छ उन्जेल त बाहिर खिच्न परेन। कस्तो यति बेर त एउटा सिन त सिद्धिन्थ्यो नि त, किन कराएको?
ए भान्जा आउँदा बेलुका त्यो मेरो ब्याग ल्याइदिनु, म भोलि तपाईँकोमा लिन आउँछु।
हजुर।
नगरौँ होइन, अब मैले भने मान, अब आखिर आज यसै उसै रात साँझ पर्न लागिहाल्यो, होइन। अब तर तिमीले पनि उसले मेरो काम छ भनेदेखि चाहिँ तिमीले अलिक उसको म्यानेज गरिदिनु कि त्यति कुरा चाहिँ।
मलाई केही सम्झनु पर्दैन दाइ, म जे हो त्यही भनेको छु। गर्न मिल्ने ठाउँमा गरेको छु भनिन, अस्ति 1 बजी पठाएको छु यार, मलाई थाहा छैन कतिखेर भन्यो, मलाई
उसले आज आएर बिहानै भनेको थियो त तिमीले त्यति गर्दै भए त उसको
मैले त्यो खोलाको खोजमा भने होइन, अघि दिउँसो 11 बजीतिर।
भनेन खै के के भनिरहेको हुन्छ। म काममा छु, मैले ठ्याक्कै सुन्ने गरी बुझ्ने गरी भन्नु पऱ्यो नि।
कस्तो के के भनिरहेको हुन्छ यार, हो त्यही हो क्या, के के भनिरहेको हुन्छ, मतलबै राख्दिनँ भनेको चाहिँ त्यो इन्सल्ट हो क्या।
यस्तै भयो भने तपाईँलाई हेर्नु, तपाईँलाई इज्जत फालिरहनु भएको छ, तपाईँ कोही बिग्रिनुहुन्न सर।
त्यो चाहिँ इज्जत भएको मान्छेले काम गरे भइगयो त, मलाई के अघिदेखि गनाउनु रह्यो भने।
बानु यस्तो भयो भने डाइरेक्टर कसले बोलाउँछ तपाईँलाई?
ए तिमी नगराउनु भनिरहेको छ यार तिमी। अब यहाँ सुन, अब यसो यसो गएको आजलाई अब ढिलै भइसक्यो, यति बेर भइसक्यो होइन।
म त गइएँ।
अब त्यो एउटा सिन सक, त्यो गर्दा उसको उसै सिन गर नि त।
खै दाइ कसरी गर्नु दाइ, अहिले फर्स्ट नै बाहिरको सिन भने अब 1 घन्टा बाहिरको गर्दाखेरि
त्यतिकै यिनीहरूको यो लफडा यार, यिनीहरू सिन खोज्छ
अब
1 घन्टा नि
भन्छ ऊ भन्छ।
ऊ जित्ने मान्छे नजितिकन नहुने डाइरेक्टर हो नि त।
छैन।
अब डाइरेक्टर भए त डाइरेक्टर पन पनि चाहियो होइन।
ए मलाई डाइरेक्टर साइरेक्टर
त्यो नगर
ए दाइ, यति झगडा नगर्नु
मलाई डाइरेक्टरले भने
भइहाल्यो नि अब गिलास
न, ए झगडा
नलाग्ने भयो के
त ए छोडा, ए छोडा
नगर्नु है। ए दाइ पनि लास्टै गरेर गए सर।
नगराउनु यार, यिनीहरूले झगडा गरेर यार नमस्कार।
रिसाएर गएर त्यहाँ नरिसाउनु न, तपाईँहरू कस्तो झगडा गरेर बसेको क्या बिना फोकटमा।
रिसा रिसा हो नि त। अनि मलाई के, मलाई हेप्ने त त्यसले हेपे, त्यसले हेपेर काम लाउन मिल्छ मलाई?
होइन होइन, भए पनि त तपाईँहरू मिल्नु न, यस्तो झगडा चाहिँ नगर्नु न।
दाइ, कस्तो गिलासले जुठो गिलास खाँदै गरेको जुठो गिलासले हान्ने हो दाइ।
जुठो गिलासले होइन,
होइन दाइ,
जुठो
तिमी पनि
भयो त
काम नगर्ने भए
एउटा
आराम नगर न।
नगर्ने भन्नु यार, यस्तो के के
त्यो झगडा नगर्नु के,
गर्दिनँ हो, गर्दिनँ, नगर्ने
गर्दिनँ म। मलाई खालि एउटा
झगडा नगर्नु
ल, नगर्ने सकियो ल, हिसाब किताब के छ क्लियर गरिदिनु, म आउँदिनँ, सकियो।
हुन्छ नि तरिका यार, हेप्ने पनि तरिका हुन्छ नि त एउटा।
यता
यहाँ हेर्नु, यहाँ आर्टिस्टलाई डिरेक्टरले गर्ने काम यही हो।
मलाई त अरू कुरा थाहा छैन।
होइन दाइ, त्यो
होइन, यो अब तिमीहरू अब यस्तै गर्ने हो भने चाहिँ यो यस्तो तरिकाले काम हुँदैन भाइ हो। हेर होइन, यो एक आपसमा लडेर गर्ने हो नि त
होइन मैले दाइ कसैलाई आजसम्म नराम्रो यस्तो भनेको छु, तिमीहरूलाई भनेको छु भाइ, तिमीलाई मैले कहिले यस्तो भनेको छु?
छैन।
मलाई यसले जब एउटा सिन गरेर जाउ न भन्दाखेरि यत्रो न्यु खोज्नु पर्छ मलाई।
मैले के गर्दिनँ भने हो, मेरो पहिले काटिदिनु
होइन।
अनि टाइम त मेरो टाइम अनुसार चल्ने कि तिम्रो टाइम अनुसार चल्ने त? मैले मिल्ने ठाउँमा गर्छु भनेको छैन।
त अरूलाई चाहिँ किन मिल्छ, मलाई मात्रै किन मिल्छ
उसको सिद्धिया बाहिर बाहिरको थियो, सिद्ध्याएर पठाइदिएँ। यस्तो मुलाहरू
होइन, अब यसो गर न यार, यो कुरोले त भोलि भोलि इन्डस्ट्रीमा नराम्रो ऊ बस्छ है। भद्रगोलमै यस्तो भयो भने हुन्छ, हल्ला हुन्छ, एकान दुईकान मैदान हुन्छ, एउटा कुरा
डलेले लास्टै मलाई हेपिरहेछ यार यो कुरा त।
दाइ? अब यस्तो भयो, यस्तो यति भइसकेपछि अब काम गर्न
जान्छ होइन।
चिसो खान्न मलाई घाँटी दुख्छ, तताएर ल्याऊ,
पनि मन पनि लाग्दैन दाइ होइन। अब भित्रैबाट मन पनि मऱ्यो दाइ।
तताएर ल्याऊ क्या।
अब त्यो काम गर्ने एउटा जागर जोस पनि हुँदैन, त्यो के भन्ने अब त्यसलाई, त्यो हुँदैन क्या दाइ।
होइन, त्यसो नभन। अब यो काम चाहिँ कसरी सकेर
अब त्यो फिल हुँदैन क्या, त्यो अब काम गराएको त्यो कुनै मजा पनि छैन, औचित्य पनि छैन
ए यार तिमी यता सुन्नु न यार, तिमी के तिमीले मलाई मजाक गरे भन होइन, तर मलाई यो सिरियस जस्तो त तिम्रो यस्तो त भाइ जस्तो मानेर काम गरिरहेको छु नि त अहिलेसम्म त मैले। तर उसले आज हेर्नु त के व्यवहार देखाइछ। अब 1 घन्टा पनि छैन हामीसँग टाइम, उसले चाहिँ अब यहाँ बाहिरको काम गर्न रोकी रोकी उसको गरिदिनु पऱ्यो भन्दा क्या। अनि उसको चाहिँ फस्यो भने नि बरु बेलुका गर्न मिल्छ, मलाई थाहा छैन त
दाइ। यहाँ आउनु, यहाँ आउनु। खास कुरो के हो भने, ल तपाईँ पनि आउनु, यहाँ आउनु त, यहाँ आउनु।
कस्तो खास कुरो के हो
क्यामेरा यहाँ छ, प्र्याङ्क गरेको ल।
के गरेको?
त्यहाँ क्यामेरा छ, प्र्याङ्क गरेको है गाइस।
के हो प्र्याङ्क गरे भन्छ
ए आमा,
त्यहाँ छ है क्यामेरा,
मलाई यहाँ लाइट गइसक्यो। अब प्र्याङ्क गरेर बस्ने हो त यति बेर।
अति यस्तरी गर्छ, मान्छेलाई पागल बनाइरहेको छ।
क्यामेरा त्यहाँ छ, यो बेच्नु त्यहाँ।
त्यहाँ त दाइ हामीलाई त बौला बनाइरहेको छ, सिरियसै।
कसलाई थाहा भयो?
ल ल खिचौँ।
यस्तो चाहिँ नगर्नु है, यो त अति नै भयो।
थाहा छैन?
यो राहुल दाई र मलाई थाहा छ। राहुल दाई, हेलो राहुल दाई।
यस्तो चाहिँ नगर्नु है, मुटु नै
दिमाग खराब हुन्छ।
यो
थरथर हुने गरी नै गर्छ।
तर यो मान्छेले सोचेकै अलिअलि हेपे जस्तो लागिरहेको थियो।
हल्ला धेरै भयो क्या यहाँ। यो हाम्रो सिस्टमै बिग्रियो।
के अरे?
साँच्चै
यो हाम्रो सिस्टम बिग्रियो, कामै नलाग्ने भयो।
सिस्टम
हजुरलाई मेरो बिन्ती छ, यसरी
मान्छे पनि प्र्याङ्क
मुला प्र्याङ्क त तिमी चाहिँ बाटोबाट बोल्छ।
हल्ला गर्ने झगडा गर्ने यसलाई कन्ट्रोल गर्नु पर्यो।
कति बोल्न सकेन, प्र्याङ्क गरेर रहेछ नि त आखिर कति सराप सराप
यो मुलाले साँच्चै क्या मलाई अस्ति पनि जिस्काइरहेको थियो
काजी यार,
कहाँ थियो क्यामेरा?
यस्तो उस्तो भनेर।
कहाँ राख्यो?
ऊ त्यहाँ छ एउटा दाइसँग छ।
क्यामेरा त्यहाँ दाइले नि खिच्यो, हामी दाइलाई देखाएको थिएन फेरि।
दाइ किन त्यही त हो त कला।
काम पाउँदा यो राहुललाई पनि पुरा मजाले बसेर प्र्याङ्क।
ल एकचोटि यता सबैजनाले हाई भनिदिनु यतापट्टि। ल हेलो प्र्याङ्क।
यहाँ काम गर्न ढिला भइसक्यो हाई भनेर बस्छ क्या।
एकचोटि एकचोटि यहाँ यता पनि एकचोटि हाई भनिदिनु त यता।
दाइ
रिस धेरै उठ्यो भने चिसो पानी ल्याएर दिया झन् मैले तताएर ल्याउ
हो पसमा।
जीवनमा पहिलोचोटि प्र्याङ्कमा परेँ यार म।
भन्नु।
आजसम्म प्र्याङ्कमा म अहिलेसम्म परेको छैन।
होइन यसले मलाई अस्तिको बेलुका पनि न्यु खोज्न खोजिरहेको छ जस्तो लाग्थ्यो, तर यसरी खोज्ने मान्छे होइन क्या, मलाई त लागिरहेको थियो नि त।
गएको।
होइन,
तर पनि कस्तो अबुझ कुरा क्या यसको।
कस्तो सिक्वेन्स मिलायो भने नि उसले त्यहाँ मैले त गरेको थिएँ यहाँ, यसो गरेर म त अघिदेखि खुसखुस गरेर त के चित्त
सरलाई भन न अब त्यो पानी खाएपछि अलिकति रिस कम हुन्छ भनेर चिसो पानी ल्याएर
मुलाले
भनिरह।
तताएर
साँच्चीकै
होइन, अलि सिस्टमै गलत हो नि गराएको।
होइन, यसरी प्र्याङ्क गर्छ नि त होइन, साँच्चै होइन, मुटु ढुकढुक भयो नि त, भद्रगोल टिमी टुट्छ कि भन्ने डर कत्रो आफूलाई यहाँ बाजे पुरा हानाहानी गर्ला जस्तो गरेर के भन्छ
वरपर गाउँका मान्छेले के भन्ला होला तल माथिले, साँच्चीकै रहेछ भन्ने हुन्न।
साँच्चै होइन।
पर्यवेक्षण गर्ने आवश्यक छैन जस्तो लाग्छ मलाई त।
अनि
के भन्दा
ऊ चाहिँ सबभन्दा बढी आवेशमा उयो आइरहेको थियो।
म त साँच्चीकै अहिलेसम्म विश्वास गर्दिनँ।
ए कुरा करा करै छ, करा करै छ।
त्यो त कराइरहेको त्यस्तो नगर्नु थियो।